एकैछिन, यहाँ दाईको वाट्सएपको कुरा गर्दै हुन्छ। दाईको वाट्सएपमा जोइन हुनलाई दाईलाई मेसेज गर्नु, आदित्य दाईलाई।
म गरिहाल्छु हजुरलाई एड।
वाट्सएप उसमा एडजीकोमा जानु त, त्यहीँ छ, एडजीकोमा मेसेज गर्नु न।
एकदम एकदम साथीहरूले।
आदित्य सरलाई त मैले मेसेज गरेँ हो।
हिजो हामी लाइभमा बस्दा भोलि सम्भावना छ भनेको थियौँ के अरे, अब भइहाल्यो।
हो दाइ, एकदम हो।
स्थिति कसरी फेरिन्छ थाहै नहुने।
आउनुहुन्न जस्तो लागेको छ मलाई हो नि।
हो,
हो, समय परिस्थिति कतिखेर अनुकूल हुन्छ प्रतिकूल हुन्छ होइन, भनौँ न।
त्यही भएर हाम्रो जबिन दाइले भन्ने गर्नुहुन्थ्यो त, धेरै उ भएर मात्तिनु पनि भएन अनि दुःखमा आत्तिनु पनि हुन्न।
हो, एकदम एकदम। यो कानुन अब इन्भेस्टिगेसनको कुरा हो होइन, अब हामीले के भन्ने। साथीहरूले एकचोटि सबैले सेयरिङ गरौँ त, दाइ आएको खुसियाली सबैले सुनाइदिनु त, यहाँ झवेन्द्र सर पनि हुन्छ। सेयरिङ गरौँ त एकचोटि सबैजना, 414 जना सबैले सेयरिङ गरौँ त एकचोटि, नयाँ साथीहरूलाई पनि जोडौँ, सबैजना थाहा पाउनु।
हाम्रो अहिले हामी वाट्सएप ग्रुपमा कति छौँ अहिले? कति पुग्यौँ भाइ मेम्बर?
हजार हजार पुग्न लाग्छ।
सेयरिङ एकदम तीव्र खुसी भएर, खुसी भएको साथीहरूले सेयरिङ गर्नु पर्यो, खुसी भएको साथीहरूले सेयरिङ गर्नु पर्यो।
झबिन्द्र सर, वाट्सएप कसरी एड हुने त?
ल खुसी भएको साथीहरूले सेयरिङ गर्नु पर्यो। 60 भन्दा त बढ्यो नि त हौ, के साह्रो भएको आज? मेरो नेट पनि स्लो छ आज।
झबिन्द्र सर।
हजुर हजुर श्यामजी
दिनेश सरलाई ल्याउन माथि, दिनेश सर
भन्नु त,
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
रिक्वेस्ट गर्नु त माथि आउनु हजुर। दिनेश सर पनि हामीले अघि भेटेका थियौँ परिसरमा।
श्यामजी भन्नु त के छ? नमस्कार दिनेश सर, नमस्कार। ल बधाई छ हामीलाई दिनेश सर।
हाम्रो दिनेश सर त अब डेली अपडेट दिइराख्नुहुन्छ हामीलाई।
आज पनि दिनेश सरबाटै 30 सेकेन्ड भए पनि अपडेट सुन्नु पर्यो, बानी परिसक्यो नि त हामीलाई खुसीको अपडेट।
होइन त्यो यसो दिनेश सर त्यो त छुट्यो भन्ने थाहा भयो नि त,
हो, त्यति नै
झवेन दाइ सुन्नु न, म यता अलिक बिजी हुन्छु कि, मैले लाइभ अनै गरिदिन्छु।
तर सरकारी प्रहरीबाट, सरकारी वकिलबाट अदालत।
एमके सर, झवेन सर, सिडी बहिनी सबैजनाले गर्नु होला है।
ल ल।
सबै सक्दो धेरै साथीहरूलाई सेयर गरौँ, यो न्युज सबैलाई सुनाउनु पर्यो। अहिले हामी जम्मा 419 जना रहेछौँ लाइभमा, अब सङ्ख्या बढाउनु पर्छ साथीहरू।
आज जोस दिउँसो हल्का 3 बजेपछि चाहिँ नि अलिअलि 3 भने झन्डै 4 बजी चाहिँ नि अलिअलि थाहा भनौँ न एउटा अब त्यो हो कि होइन भन्न त सकिएन, तर सुट्ने जस्तो सङ्केत चाहिँ नि पाइएको थियो। अनि मैले भनी पनि एक दुईजना भाइहरूले पत्याएनन्, कहाँ हुन्छ भने ल बाजी राखौँ त भने भनेको चुप्प लागे। बाजी राखेको त आज बाजी जितिने रहेछ।
हो नि।
स्याल ज्योतिषहरू, ज्योतिषले के भनेको थियो र सरहरू बताइदिनु त, हामीलाई त थाहा भएन यार, कुन ज्योतिषले के भनेको थियो? ए उहाँले के भन्नुभएको थियो म्याडम? मैले त हेरेँ
अस्मिताजी हो।
के भन्नुभएको चाहिँ सुनिनँ है मैले।
त्यो ज्योतिष त उहाँ नै हो, तर उहाँले के भन्नुभयो भन्ने सुनेन के भनेर।
ए त्यो त थाहा भएन मलाई। उहाँ ज्योतिष र हाम्रै ग्रुपबाट निक्लिनु भएको एकजना, अर्को एकजना चाहिँ डन त डन बरु बेटर लाग्यो मलाई भनौँ न एक किसिमले।
मिस्टर डन,
उहाँ न्युट्रल भएर बोल्नुहुन्छ।
अर्को को हाम्रो ग्रुपबाट निक्लेको प्रभात के भएको रहेछ?
होइन होइन, अब म आफ्नो फिल होइन, अब पछि भनौँला।
ए ल ल हुन्छ। प्रभात त जोडिरहेको थियो, आज पनि कुरा भएको थियो।
आइराख्नु भएको छ त्यो होइन, नराम्रो मात्रै फिल होइन, जे होस् न हुन्छ नि।
अघि लाइभमा खुसी थियो त प्रभात त, म पनि यसो बाहिरबाट गएको थिएँ, भित्र गएपछि बोलाइहाल्छ भनेर।
म नि यसो सुनेको थिएँ।
ए दाइ, जबिन दाइ यस्तो भन्न खोज्नु भएको रहेछ, डनजी के अरे ज्योतिषजी अहिले आफ्नै लाइफमा बिजी हुनुहुन्छ, यहीँबाट भाइरल हुनुभयो भन्न खोज्नु भएको रहेछ, कमेन्ट पढेको मैले।
ए
त्यस्तो केही होइन रहेछ।
ज्योतिष दाइ त पुरै मीन राशिलाई फाप्छ भन्नुभएको छ, यहाँ म मक्ख परेर बसिरहेको छु।
उहाँले वृषलाई पनि फाप्छ
के फाप्छ अरे, के फाप्छ बहिनी?
राशिलाई सेयर मार्केट
भन्नुभएछ।
सबै राशिलाई फाप्छ के,
फाप्छ भन्नुभएको छ।
उहाँले हरेक भिडियोमा पालै पालो सबै राशिलाई फाप्छ भनेर बनाउनुहुन्छ।
नफाप्ने राशि कुनै छ त? फाप्न त सबै राशिलाई फाप्छ नि म्याम। अब 12 जना 12वटा मात्रै राशि छ।
ज्योतिषले फाइनेन्स आर्मी बनाउँछु भनेछ अरे फेरि। ए भगवान, ज्योतिष ग्याङ बनाए हुन्थ्यो नि बरु।
होइन, ठिकै छ दाइ, छोड्नु। अब सबले आफ्नो आफ्नो गरिराख्नु भएको छ, हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। कसैले कसैको त्यो
होइन, ज्योतिषजीको लाइफमा हामी पनि जान्छ, गर्ने ठिकै हो, तर अनि आर्मी नै बनाउँछु भनिदिने त खतरै हो नि भन्न खोजेको कि।
होइन, ठिक छ, ठिक छ।
होइन होइन, उहाँले त्यस्तो आर्मी बनाउँछु भन्नुभएको त मैले सुने होइन, त्यस्तो त
भगवान् दाइ, उहाँले आफ्नो
यहाँ एउटा लेख्नु भएको छ क्या, एउटा लेखेको लाई भनेको मैले,
भन्नुभएन होला। ए साथीहरूले फेरि जेन लेखिदिनुहुन्छ।
होइन, त्यस्तो होइन, ज्योतिषी पनि राम्रो मान्छे हुन्छ,
गणेश मगरजीले लेख्नु भएको छ कि।
आफ्नो ठाउँमा उहाँले राम्रै गरेको साथी हो, त्यसरी नेगेटिभ नलिउँ। अरूको कुरा काट्नु चाहिँ मेरो लाइफमा अरूको कुरा काट्न खुट्टा तान्न पाइँदैन है साथी हो। म सबैलाई रेस्पेक्ट, सबैलाई।
होइन, केटाहरूले त केक लिएर गएको थिए, दाइलाई भेट्न गएको थिए भन्ने सुनेको थिएँ, कहाँ गयो त्यो केक? हामीले पनि खानु पाउनु पर्ने हो,
अनि
केक त उही घर काटेको
के भयो?
केक त देखिएन त कहीँ पनि, कहीँ
रहेछ त, घर काटेको।
मेरो स्टोरीमा छ, ए मेरो उयसमा छ, के अरे मैले पोस्टै हालेको छु त हजुर।
केक थिएन है।
आधी केक आदित्यजीले खानुभयो अरे, आधी केक अरूलाई दिनुभयो अरे के।
त्यो हो र त्यो? ए हो त,
आदित्यजीले एक्लै एक्लै खानुभयो, हामीलाई केही भएन।
हामीले त देखेनौँ है केक त्यहाँ।
होइन, केक छ लास्टमा, भिडियोको लास्टमा हेरौँ न, केक छ नि।
ए हो र, हामी हिँडेपछि ल्याउनु भएछ क्या केक त?
होइन, हामी दाइको घरै गएको थियौँ नि त, घरमै गएर केक काटे हो।
ए घरमा, घरमा।
ए नन्दी सेना, नन्दी सेना बनाउने अरे, आर्मी होइन अरे, नन्दी सेना अरे।
ए होला, उहाँहरूले सुन्नुभएको होला, खै हामीले सुनेका छैनौँ है त्यो नन्दी सेना भनेर।
सुने छैन हामीले त, यहाँ लेखेको कमेन्ट पढ्न पर्यो, आज रमाइलो गर्नु पर्यो भनेर हो कि।
रमाइलोको लागि त ठिकै छ, तर उहाँले त्यस्तो केही भनेको सुनिएन। उहाँले आफ्नो स्पिच दिइराख्नु भएको छ होइन, तर कसैको बारेमा केही भन्नुभएको छैन, एक शब्द कसैको बारेमा।
होइन होइन, यस बजारलाई चाहिने यस्तो लगानी गर्नु तपाईँलाई राम्रो हुन्छ भनेर बजारमा उहाँले लगानी गर्दा भित्राउनु भएको राम्रो कुरा हो, एकदम सकारात्मक लिन पर्छ है उहाँको कुरालाई त फेरि।
हो नि, उहाँले त तपाईँको आइपिओ भर्न सिकाउनु भएछ, आइपिओ भर्नलाई ब्याङ्कको खाता बनाउन पठाउनु भयो, मान्छेहरूलाई लाइभबाट सचेत गराउनु भएछ, आइपिओबाट
त्यो हो। अनि
धेरै धेरै राम्रो गर्नुभएको छ।
50-60 लाख कमाएको मान्छेहरूलाई गेस्टमा ल्याउनु भयो, यस कोसिस गर्नु भयो उहाँले।
उहाँले आफ्नो उसलाई धर्म निभाइराख्नु भएको छ। तर दिपेन्द्र सरको बारेमा त यस्तो कहिले काहीँ केही बोलेको जस्तो त लागेन, सुनिनँ मैले केही पनि। उहाँले त
होइन, भन्नु न, भन्नु न।
बेला बेला जान्छु, मैले पनि सुनेको छैन है।
केही बोल्दै त खोइ उहाँले अनौन भएर बस्नुभयो कि नचिने जस्तो, खोइ चिन्नु भएन क्या हो सायद।
ए उत्तानोको हात हेरेको थिएँ अरे आज ज्योतिषले।
ए त्यस्तै हो, उता न घोप्टो को कसको हेरेर जानुभयो होला, आफ्नो साथी यता बिर्सिनु भएछ।
यस्तो हुन्छ क्या तपाईँलाई, मलाई याद छ क्या, म इन्जिनियरिङ पढ्दाखेरि बाहिर तपाईँको क्लासमा पढ्दाखेरि चाहिँ भनौँ न, क्लासमा चाहिँ टिचरहरूसँग यति राम्रो सम्बन्ध हुन्थ्यो होइन, केटाहरूले सँगै बसेर ब्रेकमा चुरोट पनि खान्थे क्या, इभन चुरोट मागेर अनि टिचरले ट्याक्क लाइटर बालेर सल्काइदिन्थ्यो कि केटाहरूलाई, चुरोट खान्थे होइन।
हजुर हजुर।
जब जाँच आउँछ नि एक्जाम भएपछि टिचरले मलाई याद छ कि लिफ्टमा बस्दाखेरि त कुन ग्रुपमा के त के पढिरहेछ भन्छ। ल भयो, अब हिजोसम्म उहाँ हामीलाई क्लास लिइरहेछ, हामीलाई पढाइरहेछ होइन, अनि जाँचको बेलामा चाहिँ उसले भन्दैन के जाँचमा, किनभने फेरि एकदम क्लोज भयो भने त उसलाई अप्ठ्यारो पर्ने होला, केही क्वेसन अब हामीले केही भन्ला सोधौँला, कस्तो खालको क्वेसन आउँछ के भन्ला, अथवा मलाई त्यहाँ त विभिन्न हुन्छ भनेर केही भन्दैन क्या। फेरि त्यहाँ कस्तो थियो भने त्यहाँ टिचरहरू, म त बाहिर पढाइ भएको हुनाले टिचरहरू चाहिँ नि त्यहाँ सर्वे सर्वा हो क्या, तपाईँलाई अन the spot result हुन्छ क्या, तपाईँले एक्जाम दिइसकेपछि त्यहीँ लेखेर त्यहीँ पढेर त्यहीँ मार्क्स आउँछ क्या तपाईँको आँखा अगाडि नै क्या, त्यस्तो हुन्छ इन्जिनियरिङमा होइन। अब अनि ठ्याक्कै त्यही त होला नि ज्योतिषजीले पहिला चाहिँ नि तपाईँको राम्रोसँग चिन्नुभयो, जब परेपछि चाहिँ नि चिन्नै छोड्नुभयो कि।
हो।
फेरि उहाँले उहाँको बारेमा सोद्धा नि यो ज्योतिषीले त भविष्यवाणी गर्ने, उहाँको बारेमा किन भविष्यवाणी गरेन भनेर हामीले सोध्छौँ भनेर होला।
त्यो पनि होला।
फेरि कहिले निस्किनुहुन्छ होइन, ठ्याक्कै बताइदिनु भनेर भन्यो
अनि यस्तो पनि हुन्छ, अब सबै कुराहरू भन्न मिल्ने नमिल्ने पनि हुन सक्ला नि त, उहाँको विद्याले देखेका अथवा सोचेका कुराहरू त्यही भएर पनि हुनसक्छ, त्यसरी पनि सोचिदिउँ न हामीले।
हुनसक्छ। त्यसरी सोध्थ्यौँ। तर हाम्रो
होइन, अचाल त उहाँ अचाल अस्ति एउटा लाइभ मैले देखेको थिएँ उहाँको, अचाल त यस्तो गर्नु हुँदो रहेछ, म सुतेछु, कतिवटा लाइभ ए कति सेयर पुग्यो हजुर, 1000 पुग्यो, म सुतेछु है, म केही बोल्दैन, 1000 नपुग्दासम्म आँखा चिम्म गरेर बस्नु हुँदो रहेछ।
हजुर ए
अहिले उहाँ खत्रै हुनुभएको छ, साथी हो, जे होस् राम्रै हो।
तर तर डनजीले त धेरै चिन्ता गर्नुभएको जस्तो लाग्यो, सोधिराख्नुहुन्थ्यो, सोधी खोजी गरिराख्नुभयो डनजीले त एकदम दिपेन्द्र दाइले।
हो हो हो, सही कुरा हो। हो।
साथीहरू एउटा कुरा के भन्यो भने नि, हाम्रो मार्केट एकदम सानो छ, हामी अब सानो मार्केट छ होइन, अब मार्केट सानो ठुलो भने त आफ्नो कुरा हुन्छ, तर यहाँनिर कस्तो छ भने कसले के कहाँ के गर्दैछ, कसले कता बोलो होइन, हाम्रो भ्युवरले जज गर्नु को मान्छे कस्तो छ, को मान्छे कसरी बिहेभ गर्छ, कसले कस्तो गर्छ, कसले के सोध्छ भन्ने कुरा सबै कुरा हामीलाई प्रष्ट थाहा छ क्या।
सबै थाहा हुन्छ।
यो कुराहरू हामीले यो मान्छे यस्तो कुरा आएर कमेन्ट गर्नै जरुरत छैन क्या। मान्छेले आफू को छ मान्छे चिन्ने हो, त्यसपछि सक्यो क्या, अरू केही भन्नै पर्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ। हामी
अनि हाम्रो आदित्य भाइ इभिनिङ वकमा हो क्या हो?
होइन दिनेश सर, हामी यहाँ बाहिर आएको छौँ अहिले।
त्यही त, यसो अघि त यसो हिँड्या देखिया थियो, लखर लखर कतातिर हो भने।
होइन, हामी त रेस्टुरेन्टतिरै छौँ, यता बाहिरतिर छौँ। अनि म अब यता साथीहरू अब
झोलीले आगो के आज आगै बाल्ने हो त?
ए सबु म्याडम के कुरा गर्ने हो हाम्रो भन्नु न, हामी त्यही कुरा गरौँला। ल भन्नु त के कुरा गर्ने हो? ल आउनुहोस्, ताने मैले।
हो
ल
ए ममता म्याम हो,
सबु म्याडम, सबु म्याडम।
चिरन सर, दिपेन्द्र दाई छुट्नुभयो है।
ममता म्याम आउनु न माथि। ममता म्याम के छ साथीहरू?
त्यसो भए आदित्य भाइ आज के आगो बाल्न ला हो?
खुसी के बाल्नु हो सर, राति दिउँसो पो बाल्ने हो त, आगो त मार्केटै छैन, के गर्नु।
ए दिउँसो चाहिँ त्यो आगो, अनि राति पनि त आगो बाल्नु पर्यो नि त तातोको लागि।
होइन त्यस्तो छोडिसकेँ मैले सर, म सोझो भइसकेँ।
नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते भाइ, साह्रै सोझो हो नि।
हाम्रो अजय दाईको पनि दुई शब्द जाओस् भने अजय दाई कता हुन्छ हौ?
अँ अझै कहाँ हुन्छ साँच्ची, अघि नै त मेरो कुरा भएको थियो नि फोनमा त।
अजय दाई आइदिनु पर्यो माथि, रिक्वेस्ट गर्नु पर्यो अजय दाईले। साथीहरू कसैलाई पनि नेगेटिभ नलिउँ, हजुर मान्छे चिनौँ, अब कसैलाई नेगेटिभ भन्न जरुरतै छैन क्या, नेगेटिभ भन्ने र के
मान्छे चिन्ने खसी किन्ने हो।
हो एकदमै। मैले स्यान्डी सरलाई एकछिन झारेर अझै आउनु हो, सरी फर that है। दाई पनि, दाईको पनि अब आज दाईको भिडियो सुरुमै आएको थियो,
होइन, दाइले त नाच्छु लाइभमा क्यामेरा खोलेर भन्नुभएको जस्तो लागेको थियो मलाई हिजो होइन।
अहिले नचाउने नि, अब नचाउने हो, म यहाँ बाहिर छु त्यही भएर
हो
हेरौँ अब।
नचाउने।
हो, अब दाइको डान्स हेर्न पाइने भयो।
नचाउने हो आज, नचाउने। दिनेश सरलाई गाउने हो, दिनेश सर गाउनुहुन्छ, अजय सर नाच्नुहुन्छ आज।
हजुर दाई
ल
अझै सरले नाच, आज सरले नाच्ने।
अजय सर नाच्ने, दिनेश सरले गाउने हो आज।
ओहो, नसकिने भयो अब।
जय सियाराम अजय सर,
जय सियाराम दाई, जय सियाराम हजुर, जय सियाराम।
जय सियाराम साथीहरू, जय सियाराम सबैजना।
जय सियाराम।
हाम्रो एउटा आशाको केन्द्र होइन, हामीले सोचेका हाम्रा प्यारा दाई आज छुट्नु भएको छ।
हाम्रो अल्टिमेट हिरो।
सबैजना हामी खुसी छौँ, सबैजना खुसी छौँ। सबैलाई सबै मान्छे आफ्ना आफ्ना किसिमले आदर्श लाग्छन्। तल साथीभाइले लेख्नु भएको छ, कसैलाई कोही मन पर्न नमन पर्न सक्छ, कसैलाई कोही राम्रो लाग्न सक्छ। साथीहरू, तपाईँलाई राम्रो लागेको तपाईँको लागि राम्रो, हामीलाई राम्रो लागेको हाम्रो लागि राम्रो, होइन त भाइ? तपाईँलाई जसरी कोही मान्छे राम्रो लाग्छ, अब दिपेन्द्रका झोले हामी हौँ भने तपाईँ पनि कसैका झोले हो, तपाईँलाई पनि कोही राम्रो लाग्छ, तपाईँको आइडल लाग्छ भने हामीलाई पनि कोही आइडल लाग्न सक्छ।
एकदम एकदम
सबैले सबैलाई मन पराउनु पर्छ भन्ने छैन। दाइ छुट्नु भएको छ, हामी खुसी छौँ, हाम्रो खुसीमा तपाईँ दुखी नहुनुहोस्, खुसी हुन सिक्नुहोस्। कम्तीमा सबैलाई पर्छ होइन, सबैलाई हुन्छ, सबैले भोग्नुपर्छ जीवनमा सबै कुराहरू। अब भोगेका कुराहरू, आफ्नो कर्ममा लेखेका कुराहरू भोगिनुपर्छ, गर्नुपर्छ। कमाउन लेख्ने मान्छेले कमाउनुपर्छ, प्रफिट बुक गर्न जाने मान्छेले प्रफिट गर्न जान्नुपर्दछ। आजको बजारमा जसले छिटो आनो त्यसले पनि जान्यो, जसले तल आएर किन्यो हिजो त्यसले पनि जान्यो। सबै आफ्नो आफूमा डिपेन्ड रहने हो क्या सर। यो आफ्नो क्यापेसिटी, आफ्नो पावर, आफूले गर्न सक्ने निर्णय सबैभन्दा ठुलो कुरो निर्णय। जसले त्यो कुरो गर्न सक्छ त्यसैले जिन्दगीमा पैसा कमाउने हो। जसलाई जे भने पनि केही पनि आफ्नो तरिकाले लाग्ने हो साथीहरू। अब दाईको आज जे होस् धेरै दिनपछि 10 दिनको पीडा पश्चात जे जस्तो भए पनि मनमा एउटा पीडा थियो हामीलाई। अब उहाँ आज बल्ल आनन्दको सासले सुत्न पाउनु भएको थियो, पाउनु भएको छ। अब आज कम्तीमा पनि मलाई त सबैभन्दा ठुलो माया त त्यो बाबु अर्पित बाबुको थियो। बाबा बिना सुत्न सक्दैन थियो होइन, बारम्बार मलाई साह्रै नराम्रो लाग्थ्यो आदित्य भाइ, दिनेश सर, साँच्चै भन्दा त्यो बाबुको याद आउँथ्यो क्या मलाई सुत्ने बेलामा होइन। त्यो मेरो छोरो पनि त्यस्तै छ नि त, सुत्ने बेलामा जहिले पनि सँगै आउनुपर्छ। जहिले पनि तिमीहरूले लाइफमा कति साथीहरूले वास्ता गर्नु भएको छ है। दाइलाई सुत्ने बेलामा जहिले पनि उसले सम्झ कुरो बुझाएको थियौँ, मलाई त्यतिले मात्रै मन पोलेको छ साँच्चै। वास्तविक भन्दाखेरि एउटा छोराले बाबा पाए होइन, आज राम्रो भेटघाट भयो, मिलन भयो, सबै कुरो भयो। अब यही रहने कुरा त आफ्ना आफ्ना जिन्दगीका यी अब रहने, अब धाउने, बुझ्ने, गर्ने, अब आफू बाहिर भएपछि त्यो भइ नै हाल्छ। तर जे होस् समग्रमा हामी धेरैजना सबैजना खुसी छौँ। कम्तीमा हाम्रो खुसीमा तपाईँहरू पनि खुसी हुनुहोस्, तपाईँहरूका खुसीमा पनि अवश्य हामी पनि खुसी हुनेछौँ होइन। दिनेश सर, झविन्द्र सर,
एकदम सही, एकदम सही कुरा हो।
ठिक हो, एकदम सर, एकदम।
प्रत्येक मान्छेको आफ्नो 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 हुन्छ होइन, आफ्नो आफ्नो लाइफ हुन्छ। जस्तै तपाईँको लागि म परिवर्तन हुन सक्दिनँ, मेरो लागि पनि म परिवर्तन हुन सक्छु, तर म तपाईँको लागि परिवर्तन हुन सक्दिनँ। भनेपछि कोही व्यक्ति आफ्नो लागि मात्रै हो जे गर्ने भनेको, अरूको लागि परिवर्तन हुन सकिन्न भने कोही कसैको लागि परिवर्तन हुन जरुरी छैन। आफू जुन स्टाइलले बाँचिया छ त्यही स्टाइलले बाँच्ने हो। कसैलाई कसैको स्टाइल मन पर्दैन भने त्यसमा टेन्सन लिन जरुरी छैन। उहाँको स्टाइलले बाँचिदिनु पनि पर्दैन, कोही हाम्रो स्टाइलले बाँचिदिनु पनि पर्दैन। साथीभाइहरू, हामी जे छ एउटा सानो परिवार, हामी खुसी छौँ। आज हाम्रो लागि खुसीको माहौल छ, यति नै भन्न चाहन्छु म, अरू म केही भन्न चाहन्न। एकदम आनन्द। दिनेश सरलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त दाईको लागि, दाईले मैले दिनेश दाईलाई कति कल गरेँ, कति कल गरेँ बिचरा दिनेश दाईलाई मैले कति दुःख दिएँ होला, मैले कति बुझेँ, कति सोचेँ। दिनेश सर दिनरात त्यो ठाउँमा धाउनु भएको छ, कति इन्फर्मेसनहरू के छ, यसो भइरहेछ अजयजी, उसो भइरहेछ। म त्यहाँ जान्थेँ, मलाई अप्ठ्यारो लाग्थ्यो, दिनेश सरलाई दिनेश सर भन्थेँ, फोन हानिहाल्थेँ, बोलाइहाल्थेँ। हेर्नुहोस्, धेरै किसिमको साथ सहयोग दाईको लागि दाई दिनेश सरले धेरै गर्नुभएको छ। एकदम खुसी छु दिनेश सर, तपाईँलाई चाहिँ आज साँच्चै अन्तरात्माबाट धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु दाइ।
हस् हस्, thank you sir, thank you.
अझै दाइ एउटा राम्रो कुरा के भएको छ भन्दा होइन, जुन उपेन्द्र दाई जेल जानुभयो, साथीहरूले भरोसा छोड्नु भएको थियो नि, अनि सेलिङ दिनुभएको थियो नि, अब भोलिदेखि त्यसको अपोजिट हुन्छ क्या।
छ भने भोलि अहिलेसम्म 10-12 हजार किता सेलमा देखिया हो, भोलिबाट त्यो कितै सेलमा देखिँदैन कि। एक दुई दिन दाइले चलाउनै पर्दैन, त्यो छुनै पर्दैन।
जो जो प्यानिक गरिरहेको थियो नि उनीहरूले सब बेच्नुले बेचिसक्यो होइन। अब आजकल पनि 9,000 7,000 किताबभन्दा बेसी सेलिङ नै आउँदैन।
मैले अस्ति भनेको थिएँ नि भाइ, मैले अस्ति पनि के भनेको थिएँ, जसले जुन अवस्थामा जहाँ फ्याल्छ त्यसले त्योभन्दा 100-150 रुपियाँ माथि नै उठाउनुपर्छ हो नि। के लाग्छ तपाईँलाई?
हो दाइ हो, झन् दाइलाई भरोसा गर्ने मान्छेहरूले त झन् सेयर थप्यो होला दाइ, मैले कति थपेको छु।
त्यो त एउटा विश्वासमा हुन्छ। र जो चाहिँ पहिला आफ्नो सबै भयो भरको हालेर बसेका छौँ नि, हामी त थप्न सक्ने अवस्थामा पनि थिएनौँ हेर्नुहोस् होइन। तर जे थियो त्यो चाहिँ होल्ड गरेर बस्यो कि एउटा विश्वास, आशा सबैभन्दा ठुलो कुरो जिन्दगीमा एउटा आशा हुनुपर्छ अरे कि मान्छेलाई नि। त्यति आशा भयो भने पक्का एक न एक दिन त्यो आशा र विश्वासले मानिसको जीवनमा एउटा किरण दिन्छ। एउटा हाम्रो रामजी सरले भन्नुभएको छ, दुईवटा गधा थिए अरे, ती गधाहरू एउटा जङ्गलमा बस्थ्यो अरे, एउटा राजाको महलमा बस्थ्यो अरे त्यो गधा। अनि जङ्गलको गधाले चाहिँ के भन्थ्यो भने, अरे ए त के छस् है तेरो हालखबर, त किन यसो खालि निहुरेर बस्छस्, तेरो केही छैन, म त जङ्गलमा घुमेर खान्छु, बाहिर घुम्छु, दुःख गर्छु, बोरा बोक्छु, बेलुका चिल पार्टी हान्छु, तँ त के छस्, तँ त खालि यस्तै जहिले तहिले रोइलो छ त तेरो त जिन्दगी के हो पारा भन्छ अरे क्या। त्यसो नभन्न साथी, सबै कुरो ठिकै छ, तर तँ त्यसो दुःख गर्छेस्, बेलुका रमाइलो गर्छेस्, मेरो चाहिँ के छ भने यहाँनिर काम पनि धेरै गर्नुपर्छ, सन्तुष्टि पनि मिल्दैन, कुटाइ खानुपर्छ, मैले कतिको मन्त्रीका राउटेका कुटाइ खानुपर्छ, म कसो गरौँ त भन्यो अरे क्या त्यो अर्कोले। ए त्यस्ता मुला राजाका जागिर सागिर छोडिदे, सान मात्रै लाएर हुन्छ, तँ आइज दिनभरि भारी बोकौँला, बेलुका गएर चिल पार्टी ठमेलमा हानौँला भन्छ अरे क्या त्यसले चाहिँ। त्यसले होइन यार म जान्न, किन जान्न भने नि त्यो राजाले चाहिँ किन जान्नस् त भनेर सोद्धाखेरि त्यो राजाले चाहिँ जहिले पनि त्यो राजाको छोरीलाई के भन्छ अरे, तँ सधैँभरि यस्तै गरिस् भने तेरो एक दिन म गधासँग बिहा गरिदिन्छु भन्छ अरे क्या। अनि त्यो गधा चाहिँ जिन्दगीमा राजकुमारीसँग नै मैले बिहा गर्न पाउँछु भन्ने एउटा आशामा चाहिँ त्यहाँ बस्छ अरे क्या। बुझ्नुभयो नि, जीवनमा एउटा सबैभन्दा ठुलो कुरो आशा हो। अब त्यसले बिहा गर्न पाओस् कि नपाओस् एउटा आशा त राख्यो नि त होइन।
सन्तुष्ट त जीवनसँग, मान्छेको जुनीसँग को चाहिँ सन्तुष्ट छ होला? यी तपाईँका जतिसुकै भएर हिँड्नेहरू पनि एउटा मनमा जहिले पनि एउटा आशा, एउटा निराशा त मनमा जहिले पनि रहन्छ, मान्छेको जुनी नै हो। त्यस कारणले नि एउटा आशा हुन्जेलसम्म आशा राखेर बस्ने हो, त्यही आश राखेर बस्यौँ हामीले होइन, हामी बाहिर पनि गएनौँ, त्यही हो। त्यस कारणले गरेर जसले आशा राख्नु भएको छ उहाँहरूको राम्रै हुन्छ सायद भोलिबाट भन्ने लागेको छ मलाई। धन्यवाद।
अझै दाइ, आज दिपेन्द्र दाइ लाइभ आउनुहुन्छ?
आउनुहुन्न होला, आउनुहुन्न होला,
त्यो हुन सक्ने सम्भावनै छैन,
आउनुहुन्न उहाँ,
आउनुहुन्न।
किनभने उहाँले फ्यामिली टाइम दिनुपर्छ अहिले।
एकदम एकदम एकदम
त्यो बाबु कस्तो आत्तिएको छ त्यो मलाई थाहा छ होइन, एकदम
आउनुहुन्न।
हो,
उहाँले एकदम फ्यामिली टाइम दिनुपर्छ। आज भोलि पर्सि आशै नगर्नुहोस् तपाईँहरूले। अब यसरी पहिला एउटा कुरो नि फेरि make a difference come back हो क्या, फेरि कुरो बुझ्दै हुन्छ तपाईँले, पुरानो तरिकाको हुँदैन केही कुरो पनि, अब केही नयाँ तरिकाको न्यू इनोभेसन हुन्छ है, त्यसको आशा राख्नु।
हामी दाइको आवाज सुन्न मन लाग्यो। अनि दाइको परिवारले चाहिँ कस्तो दाइ, जो जो भित्र जानुभएको थियो?
दिनेश सरलाई थाहा छ एकदम राम्रोसँगले। दिनेश सर त बुवासँग एकदम, बुवाले पनि सम्मानित गर्नुभएको दिनेश दाईलाई होइन, मलाई एकदम खुसी लाग्छ। अब दिनेश दाईलाई नै थाहा छ सबै कुरो है, बुवा कति खुसी हुनुहुन्छ बुवाको भनिदिनु।
अब बुवा त बिचरा आज त यस्तो माया लाग्यो हेर्नुहोस् है, बुवा त आज बिचरा रोएर कस्तो क्या बिचरा के भन्ने अब। अनि दिपेन दाईलाई साथीहरूले खाता उडाउनु भएको थियो मलाई याद छ। अनि त्यसपछि बुवाले, दिपेन दाईले सबै त्यो खाता निकालेर बुवालाई नै खाता उडाइदिनु भयो, अनि खुट्टा ढोग्नुभयो होइन। अनि बुवासँग अङ्कल माल गर्नुभयो। त्यसपछि अनि बुवासँग हामी गर्दै गयो, गफ गर्दै गयौँ। फेरि बुवाले त्यो दिपेन दाईले लगाएको एउटा खाता फेरि मलाई लगाइदिनु भयो हेर्नुहोस् है फेरि। त्यसपछि अनि त्यहाँबाट अर्को एकजना आउनु भएको थियो, को हो त्यो गेटनिर, त्यहाँ उहाँलाई पनि फेरि एउटा खाता लगाइदिनु भयो। त्यस्तो सिनारी थियो क्या आज, एक किसिमको भनौँ न भावुक, त्यहाँ एकछिन हामी चाहिँ भावुक थियौँ सबै। जो साथीभाइहरू आउनुभयो होइन, अब सबैजना बसियो एकछिन गफ गरियो, खुसीको थियो नि एकदम त्यो त पल भनौँ न होइन। फोटो खिचिए साथीभाइहरूसँग बसेर, दाइले केही कुराहरू भन्नुभयो होइन, सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो, सबैले मलाई यस्तो बेलामा साथ सहयोग गर्नेहरूलाई भनेर भन्नुभयो। अनि केटाहरूले त्यहाँ जो भोलिदेखि त आगो बल्छ पनि भने, एकछिन हाँसो पनि भयो, सेयरको बारेमा पनि हल्का भनौँ न कुरा छोइयो होइन। जे होस् दाइ छुट्नुभयो, सबभन्दा ठुलो कुरो दाइ बिचरा बुवा मलाई साह्रो दुःख लागेको थियो कि बिचरा बिरामीमा अब यसकै उहाँकै लागि कतिचोटि दाइले पनि भन्नुभयो, मैले कतिचोटि बोलाएको बुवालाई, बुवा आउँदै आउनुहुन्न यहाँ, अब बुवा उतै विराटनगरमै बसेर उतै बसेर बिजनेस गर्नुहुँदो रहेछ होइन। अब चाहिँ नि दाइले अघि अजयजीले भने जस्तै अब जुन पहिला जस्तो चाहिँ नि अब त्यसरी चाहिँ नि त्यो नहोला भनौँ न, एउटा चेन्ज। अब त्यो सेयरमा हाम्रो त अर्को छुट्टै कुरा भइहाल्यो, तर आफूमा पनि उहाँ चाहिँ अब सो परिवर्तन अब पहिला जस्तो चाहिँ नि पक्कै पनि हुनुहुन्न होला। मलाई जहाँसम्म लाग्छ उहाँको टिमहरू पनि केही अदली बदली हुन्छ होला, टिमहरूमा पनि पहिला जस्तो नहोला होइन। अब चेन्जेस हुनु पऱ्यो नि, नत्र एउटै कुरा भएर त कुरै भएन नि, चेन्ज त हुनैपर्छ नि। अब
यो स्वाभाविक हो सर, समयको माग हो सबै कुरो। एउटा समयले जे मागेको थियो, समयको एउटा कथा थियो, त्यो कथा अनुसार त्यतिको एभाइलेबल भएर मान्छेलाई आफू एउटा जे जस्तो अवस्थामा बाट उज्रिनु परे तापनि मान्छेले आरिस गरेका भनेको यही बाहिर आएर बोलेर गरेका कुराहरू त हुन् नि। अब आखिरमा अरू मान्छे भित्र बसेर काम गर्न सक्छ भने दाइले पनि किन नसक्ने, सकिहाल्नुहुन्छ, सक्छ।
एकदम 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 हो।
तर उहाँको एउटा नेचरले त्यो दिँदैन। उहाँ एकदम मान्छेसँग एक्सप्लोर हुने, कुरा गर्ने, रमाइलो गर्ने, दिनभरि सेयर बजारको थकान, बेलुका आएपछि साथीभाइहरूसँग हाई हेलो गर्ने, रमाइलो गर्ने। आखिरमा उहाँले भने पनि उहाँले चलाएका कुराहरू चलिहाल्छ, नभने पनि चल्छ क्या। त्यो कसैले चलाउनै पर्दैन, ब्रान्ड हो दिपेन्द्र अग्रवाल भनेको नाम होइन। तर पनि मलाई चाहिँ के खुसी लागेको छ भने जस्तो सुकै भनोस् मान्छेले, जतिसुकै गाली गरोस्, जतिसुकै घृणा गरोस् कि मेरो मेसेज अहिले कसम साथीहरू तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ त्यत्रो 500-700 जना, मलाई जो जसले मेसेज गरेर दाईको विषयमा सोध्नुभयो एकदम रियल्ली सरी, मैले तपाईँहरूलाई केही मेसेज फर्काउन पनि सकिनँ। तर तपाईँ हामी जस्तै दिनेश दाई, हामी आदित्य भाइ, झवेन्द्र सर, एमके सर, हामी जो जो उहाँ पुग्न सक्यौँ दाईलाई गएर भेटेँ भने पनि हामीभन्दा पनि बढी भेट्न नपाएकोमा दुःख मन भएर या चासो राखेर दियोस्, चासो राख्नुभएका सम्पूर्ण लगानीकर्ताहरू जति पनि हुनुहुन्छ र यी लाइभमा आउनुभएका उहाँहरू पनि एकदम हामीभन्दा पनि धेरै प्रिय गर्नुभएको छ उहाँहरूले। तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, तपाईँहरूले दाईको लागि त्यत्रो गर्नुभएको छ, तपाईँहरूप्रति पनि एकदम दाईको तर्फबाट एकदम आभारी।
म चाहिँ एकदम आभारी छु। मलाई धेरै मेसेज गर्नुभएको छ, मैले त्यसको जवाब दिन सकिरहेको थिइनँ। सकेकोलाई दाइ छुट्नुभयो, यसो भयो उसो भयो भनेरसम्म भन्ने, यति थप्यो उति थप्यो पनि भने मैले, नसकेकोलाई मैले सकिनँ। अब अरू भाइहरूले साथीहरूले पनि दिनुभयो तपाईँहरूलाई जवाब, तर तपाईँ हामी एउटा परिवारको मान्छे, एकदम खुसी लागेको छ होइन। आज आएर यसरी बोल्न पाउँदा, हिजो भर्खर हामी जिस्केर कुरा गरेका थियौँ, एउटा कुनै सरले चाहिँ यी यहाँ भएका कुराहरू चाहिँ यो अनुमति बिना नै तपाईँको रेकर्डिङ गर्ने अनि ल युट्युबमा हाल्ने जस्ता कार्यहरू पनि, घिनौना कार्यहरू पनि यहाँ अझै भएका रहेछन्। त्यस्ता कामहरू चाहिँ नगरिदिनु हुन म अनुरोध गर्दछु साथीहरूलाई होइन। त्यो नगर्नु होला। कसैको प्राइभेट मान्छेको व्यक्तिगत अहिले आदित्यजीको लाइभमा आदित्यजीको इन्फर्मेसन बिना तपाईँहरूले कुनै पनि यसलाई भिडियो क्लिप बनाएर तपाईँहरूले कहीँ लगेर अर्को सामाजिक संस्था सञ्जालहरूमा पोस्ट गर्नु भने तपाईँलाई कानुन लाग्छ यो। फेरि तपाईँहरूले बुझ्नु होला यस्तो कुरोहरूमा है, यस्तो अलिकति गर्नु होला, त्यो कुरालाई पनि विचार गर्नु होला साथीहरू। ल अब हामी चाँडै नै बजारमा आफ्नो तरिकाले फर्किनेछौँ है। अब दाइ छुटिसक्नु भएको छ, ठिक छ। अब भोलि दिनका त्यसका भोलि धाउनुपर्ने गर्नुपर्ने कुराहरू दाइका आफ्नो ठाउँमा छन्, तर बाहिर निक्लिसकेपछि एउटा सहजता र एउटा सहजताको हिसाबमा कामहरू हुन्छ। त्यसैलाई हामीले मध्यनजर गरौँ र धेरै धेरै धन्यवाद साथीहरूलाई, धेरै धेरै आभारी छौँ हामी। दाइको तर्फबाट सम्पूर्ण साथीहरूलाई आभारी छ भन्नुभएको छ दाइले, र सबैलाई आभारी हो।
एकदम
दाइ एकदम आभार हुनुहुन्छ, दाइ फ्यामिली टाइममा हुनुहुन्छ। अब अरू कुरो गरेर हामी यो लाइभलाई अगाडि बढाउँ आदित्य भाइ। ल thank you,
हुन्छ। अजय सरलाई आफ्नो दुई शब्द राखिदिनु भएकोमा एकदम धन्यवाद छु म।
म यसमा अलिकति एड गरौँ।
अनि हाम्रो राहुल सर एट्र्याक्सन सर, हजुरलाई केही, हजुरले पनि अलिकति दुई शब्द राखिदिनु पर्यो दाइ।
दिउँ न।
दिनेश सर बोल्न खोज्दै हुनुहुन्थ्यो। दिनेश सर हजुर,
त्यसपछि राहुल सरले पनि, दिनेश सरपछि राहुल सरले गर्नु न कन्टिन्यू सर। म एकछिन बाहिर छु, अब साथीहरूलाई म लाइभ एन्ड पनि गर्न चाहिने एकछिनको लागि, अब एकछिन म वेटै गर्ने भएँ।
दिनेश सर हजुर बोल्नुहोस् न।
ठिक छ, एट्र्याक्सन राहुल सर बोल्नु नि त।
यो पल भनेको हाम्रो सबैको लागि एउटा खुसीको पल हो। हेर्नुहोस् है, सबैले यसलाई पोजिटिभली लिएर अब आउने दिनहरूमा मार्केटलाई के भन्छ एउटा साथै दिपेन्द्र दाईलाई पनि सपोर्ट गरेर जानुपर्छ भन्ने मेरो इच्छा छ। हेर्नुहोस् के भन्नुहुन्छ दिनेश सर, अजय सर?
त्यही हो
किनभने हिजोको दिनमा हामीले भनौँ न मार्केटबाट धेरै नेगेटिभ कुरा पनि सुन्न पायौँ, पोजिटिभ कुरा पनि सुन्न पायौँ। तर के छ भन्दाखेरि दिपेन्द्र दाई आफैमा एउटा ब्रान्ड हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र हाम्रो सपोर्ट बिना उहाँले एक्लै पनि गर्न सक्नुहुन्न। हेर्नुहोस्, त्यो भएर हामीले पनि मार्केटमा जब भनौँ न यो 11 देखि 3 अलिकति के भन्छ उहाँलाई सपोर्ट गर्ने, अलिकति के भन्छ बाइङ सेलिङको अलिकति सपोर्ट गरिदियो भने उहाँलाई धेरै सजिलो हुन्छ। के भन्नुहुन्छ आदित्य सर?
हो, एकदम एकदम हाम्रो राहुल सरको कुरा एकदम ठिक छ। अब हामीले मिलेरै अगाडि बढ्ने हो, अझसम्म हामी मिलेर अगाडि बढाएको थियौँ, अब पनि अगाडि बढ्छौँ भन्ने मलाई सबैजनामा
गर्ने साथीहरू सबैलाई मैले अहिले तुरुन्तै फलो ब्याक दिन्छु है, म यहीँबाट दिँदैछु है हेर्दै। यो लाइभमा आउनुभएको साथीहरूलाई म खोज्दै जो जसलाई मैले फलो गरेको छुइनँ उहाँलाई मैले फलो गर्दैछु। ल ब्याक गर्नु होला, गर्नुहुन्छ भने, छैन भने केही प्रब्लम छैन।
हुन्छ। हाम्रो साथीहरूले अजय सरलाई सबैले फलो गरिदिनु। अजय दाई भनेको अब हाम्रो वान अफ the पिलरै हो मार्केटमा, उहाँले इन्फर्मेसन सेयरिङदेखि हरेक कुरा गर्नुभएको छ होइन। अजय दाईलाई धेरै धन्यवाद छ। हाम्रो अजय दाई भनेको पूर्वको सान पनि हो साथी हो, हाम्रो दाई हो, रेस्पेक्टेड दाई।
राधे राधे।
हुन्छ, वाट्सएप ग्रुपमा जोइन नहुनुको साथीहरूले मलाई मेसेज गर्नु होला साथी हो। अनि ल ल झबेन सर, अब खोइ हजुर त गीत गाउने भन्नुहुन्थ्यो त, अघि दिउँसो मलाई सुनाउनु भएको नि ट्रायल। दाइ गाउनु पऱ्यो गाना दुई तिनवटा।
होइन दाइ, अब गीत गाउने अहिले माहौल छैन कि, अहिले साथीहरूको पहिला एक्साइटिङ हुनुहुन्छ, साथीहरूको कुरा सुनौँ न, नयाँ नयाँ साथीहरूको, त्यसपछि गरौँला।
हो ठिक छ होइन, हुन्छ हुन्छ
क्या सजिलो दाइले गीत गाउँछु भन्नुभएको।
यसो गरौँ, तलबाट आज प्रत्येक साथीहरूलाई इच्छा हुने साथीहरूले ह्यान्ड राइज गर्नुहुन्छ, उहाँहरूलाई ल्याएर एउटा बोल्न लाउँ।
त्यही गरौँ, ठिक हो।
त्यो गर्दा राम्रो होला।
अर्को कुरो साथीहरूले एउटा कुरो मध्यनजर के गर्नु भने कुनै पनि पार्टिकुलर स्क्रिप्टको नाम लिएर यहाँ बोल्न पाइने छैन। दाईलाई छुट्नु भएकोमा तपाईँहरूले एउटा शुभकामना या एउटा आभार एउटा तपाईँहरूले व्यक्त गर्न सक्नुहुन्छ, आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ।
शुभकामना दाईप्रतिको अब केही लगाव माया, अब दाईप्रति केही कुरा छ भने त्यो कुरा चाहिँ व्यक्त गर्न सकियो है।
स्क्रिप्टहरूको विषयमा चाहिँ यो भनेर नगर्नुहोस् है, व्यक्त गर्न सक्नुहुन्छ। ल
हुन्छ हुन्छ, रिक्वेस्ट गर्नु होला, हाम्रो मोड साथीहरूले हेर्नुहुन्छ है, म चाहिँ अलिक बाहिर छु।
मैले हेर्छु सबै।
ल हुन्छ दाइ, हुन्छ।
ल माथिको एक दुईटा साथीहरूलाई झार्दै माथि गर्दै गरौँ है त।
त्यसो गर्दै गर्नु ल।
ल ल, हुन्छ दाइ।
म स्यान्डी भाइलाई र उसलाई झारेँ,
पहिला सुरु उहाँहरूको नि के कुरा छन् राख्न दिनु।
उहाँहरू बोलिसक्नु भयो अघि नै। ल पिके शर्माजीलाई तानेछु। आउने साथीहरू सबै म तानेको साथीहरू सबैले रिक्वेस्ट गर्नु है।
हाम्रो क्या सजिलोजीले गाउने भन्नुभएको थियो, म कुरिरहेको छु।
उहाँलाई गाउन दिनु पर्यो।
सबैलाई फेरि पनि कङ्ग्रेचुलेसन होइन, स्पेसल्ली दाईको जे होस् आगमन भयो। I am really proud होइन। यो मोमेन्ट भने चाहिँ जे होस् एउटा ह्याप्पी मोमेन्टै हो, like one kind of family जस्तो टाइपको एट्याचमेन्ट भइसकेपछि कुनै न कुनै नै कुराले चाहिँ हिट चाहिँ गर्छ। त्यो हिट चाहिँ विगतको समयमा कति साथीहरूले चिन्नुभयो, कति साथीहरूले चिन्नु भएन। म जे होस् बिलाबारी जुन चाहिँ दाईलाई चाहिँ स्पेसल्ली धेरै धेरै माया गर्छु होइन, पर्सनली पनि। अनि त्यसपछि गएर यहाँ जो जो हाम्रो सुनेर बसिरहनु भएको छ, मैले चाहिँ धेरै जस्तो केसमा चाहिँ टेक्निकल कुराहरू गरिरहेको हुन्छु कुनै कुनै बेलामा, र अहिले चाहिँ हटली चाहिँ सबैजनाले चाहिँ मलाई चाहिँ यस एउटा खुसीको मोमेन्टमा चाहिँ एउटा गीत चाहिँ सबैलाई चाहिँ सुनाउन चाहन्छु होइन। सबैजना, हामी सबैजना जो चाहिँ हाम्रो फ्यामिली हुनुहुन्छ, यो फ्यामिली सबैको लागि चाहिँ हाइली डेडिकेटेड है त, यो स्पेसली दाइलाई है त।